यो वर्ष मनसुनबाट झण्डै 17 लाख घर परिवार प्रभावित हुने प्राधिकरणको अनुमान। नदीहरूमा पानीको बहाव बढ्ने, कहाँ कहाँ छ जोखिम, यसको बारेमा पुरै जानकारी। मनाङमा बाढी, तालगाउँ र चामे बजार क्षेत्रका 30 घर डुबानमा, विद्युत गृह, बेली ब्रिज र काठे पुलमा पनि क्षति। काली गण्डकी नदीको बहाव 28 वर्ष यताकै उच्च बिन्दुमा पुग्यो। विश्वकै सबैभन्दा ठूलो शालिग्राम समेत डुबायो। भीमदत्त राजमार्ग अवरुद्ध, पानी परिरहेकाले खुल्न समय लाग्ने। आगामी 3 दिन भारी वर्षा हुने मौसम विज्ञान विभागद्वारा जानकारी, सतर्कता अपनाउन आग्रह। बजेट बनाउँदा अक्सिजन सकिएर मरेकी सुत्केरी र खर्च अभावमा अस्पतालबाट निकालिएका बालकलाई सम्झनुस् भन्दै गण्डकी प्रदेशका मुख्यमन्त्रीलाई कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माको पत्र। मनाङमा तत्काल उद्धार र राहतमा खट्न गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेलको निर्देशन। आजदेखि जथाभावी सडक खन्न नपाइने। 7वटै प्रदेशले आज बजेट ल्याउँदै अधिकांश प्रदेशको बजेट आकार चालु वर्षकै हाराहारीको हुने जानकारी। भारतमा दोस्रो लहरमै कोरोना भाइरसको परिष्कृत डेल्टा प्लस भेरिएन्ट फेला पर्यो र राष्ट्रिय महिला भलिबल टोलीको प्रशिक्षण आजदेखि सुरु हुँदै। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। राष्ट्रिय विपद जोखिम तथा व्यवस्थापन प्राधिकरणले यो वर्ष मनसुनबाट झण्डै 17 लाख घर परिवार विस्थापित हुने अनुमान गरेको छ। बाढी र पहिरो जस्ता विपदबाट 16,87,497 घर परिवार प्रभावित हुने अनुमान राष्ट्रिय विपद जोखिम तथा व्यवस्थापन प्राधिकरणले गरेको हो। नेपालमा वर्षेनी बाढी पहिरो लगायतका विपदमा परी सयौंको मृत्यु हुने गरेको छ। गृह मन्त्रालय मातहतको राष्ट्रिय विपद जोखिम तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो एक दशकमा 752 जनाको बाढीजन्य घटनामा परेर मृत्यु भएको छ। 1504वटा बाढीको घटनामा परेका 477 जना अझै बेपत्ता रहेका छन्। एक दशकको तथ्याङ्क हेर्दा 2074 सालमा सबैभन्दा बढी 238 बाढीका घटनामा 166 जनाको मृत्यु भएको थियो। 2070 र 71मा दुई वर्ष समान 133 जना बेपत्ता भएका थिए। स्थायी र अस्थायी नदीका लागि भौगोलिक प्रणालीमा आधारित बाढी विश्लेषण अनुसार बाढीबाट 16,87,480 घर परिवार प्रभावित हुने जनाइएको छ। मनसुनबाट सबैभन्दा बढी सुनसरीमा प्रभावित हुनेछन् भने दोस्रोमा रौतहटमा घर परिवार प्रभावित हुने अनुमान गरिएको छ। त्यसैगरी कञ्चनपुर, सिमारा लगायतका ठाउँका घर परिवार पनि प्रभावित हुने जनाइएको छ। देशका केही नदीमा आज पानीको बहाव बढेको छ। साना नदीमा बहाव सतर्कता तह आसपास पुग्न सक्ने अनुमान जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले गरेको छ। विभागले आज गरेको बहाव मापन अनुसार कन्काई, कोशी, बागमती, नारायणी, कर्णाली, महाकाली र यसका सहायक नदीमा बहाव सामान्य छ तथा सबैमा बहाव सतर्कता तहभन्दा तलै रहेको छ। नारायणी, कर्णाली र महाकाली जलाधार क्षेत्रका केही ससाना सहायक नदीमा क्षणिक, मध्यम र भारी वर्षा भई बहाव केही बढ्ने र केही ससाना नदीमा बहाव सतर्कता तह आसपास पुग्न सक्ने अनुमान गरिएको छ। आज कन्काई र यसका सहायक नदीमा बहाव सामान्य घटबढ हुने, कमला, बागमती लगायतमा बहाव बढ्ने तर सतर्कता तहभन्दा तलै हुने जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी राप्ती, पश्चिम राप्ती, तिनाउ, बबैका ससाना नदी जलाधारमा बहाव बढ्ने र केहीमा सतर्कता तह पुग्न सक्ने अनुमान महाशाखाले गरेको छ। महाशाखाका अनुसार कालीगण्डकी, भेरी र यसका सहायक नदी जलाधार लगायतका बारा, पर्सा, रौतहट, रसुवा, सिन्धुपाल्चोक, नुवाकोट, काठमाडौँ, चितवन, मकवानपुर, गोर्खा, लमजुङ, कास्की, पर्वत, बागलुङ, म्याग्दी, तनहुँ, स्याङ्जा, नवलपुर, परासी, पाल्पा, कपिलवस्तु, अर्घखाँची, गुल्मी, प्युठान, दाङ, बाँके, बर्दिया, सुर्खेत, सल्यान, दैलेख, जाजरकोट, कञ्चनपुर, कैलाली, डडेलधुरा, डोटी, अछाम, बाजुरा, बझाङ, दार्चुला र आसपास जिल्ला भई बग्ने ससाना नदी जलाधारमा बहाव उल्लेख्य बढ्ने र केहीमा आकस्मिक बहाव भई सतर्कता तह आसपास पुग्न सक्ने अनुमान गरिएको छ। आगामी 3 दिन कालीगण्डकी, तिनाहु, पश्चिम राप्ती, बबई, भेरी लगायत भेरी र यसका सहायक नदी जलाधार लगायत गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको चुरे तथा तराई भई बहने केही ससाना नदीमा बहाव उल्लेख्य बढ्ने अनुमान महाशाखाले गरेको छ। केहीमा आकस्मिक बहाव भई सतर्कता आसपास पुग्ने अनुमान गरिएकाले साना नदी तटीय क्षेत्रमा विशेष सावधानी अपनाउन महाशाखाले आग्रह समेत गरेको छ। निरन्तरको वर्षासँगै आएको बाढीले हिमाली जिल्ला मनाङको तालगाउँ र चामे बजार डुबानमा परेको छ। मर्स्याङ्दी छेउमा रहेका तालगाउँका 60 घरमध्ये 30 घर डुबानमा परिसकेका छन् भने बाँकी घर पनि जोखिममा परेका छन्। स्थानीय घर छाडेर सुरक्षित ठाउँमा बसेकाले मानवीय क्षति नभएको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिनुभयो। उहाँका अनुसार तालगाउँ र चामे बजारका स्थानीय अहिले सुरक्षित ठाउँमा बस्तीको कुना क्षेत्र पानी नभएको ठाउँमा बसेका छन्। मर्स्याङ्दी नदीमा पानीको बहाव बढ्दै जाँदा पानी थुनिएर बस्तीमा पसेको हो। मनाङका प्रहरी प्रमुख डीएसपी सुभाष खड्काले उक्त क्षेत्रमा प्रहरी खटिसकेको बताउनुभयो। तालमा रहेको प्रहरी चौकीका टोली र स्थानीय उक्त क्षेत्रको उद्धारमा लागेका छन्। उहाँका अनुसार गाउँसँगै विद्यालय र वडा कार्यालय पनि डुबानमा परेको छ। वर्षाका कारण चामेको नयाँ बजार नजिकैको घट्टे खोला बढेर बस्तीभित्र बाढी पसेको सशस्त्र प्रहरी बल मनाङका प्रमुख डीएसपी होमनाथ पन्थीले जानकारी दिनुभयो। विभिन्न खोलाले बगाएका ठूला ढुङ्गाले मर्स्याङ्दी नदीको बहाव रोकिँदा मनाङको सदरमुकाम चामे समेत डुबानको जोखिममा परेको छ। चामे स्थित तातोपानी कुण्ड नदीले बगाएको छ भने पारीपट्टिका केही घरहरू डुब्न थालेका छन्। लगातारको वर्षापछि आएको बाढीले मनाङमा विद्युत गृह, बेलीब्रिज र काठेपुल बगाएको डीएसपी पन्थीको भनाइरहेको छ। सोमबार साँझदेखि परेको भीषण वर्षाले चामे गाउँपालिका 1 तिमाङ खोलाको बेलीब्रिज बगाएको हो। तिमाङ खोलामै रहेको 32 किलोवाटको लघु जलविद्युत गृह पनि बगाएको जनाइएको छ। कालीगण्डकी नदीको बहाव 18 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। अविरल वर्षाका कारण मुस्ताङ म्याग्दी पर्वत हुँदै बग्ने कालीगण्डकी नदीको बहाव उच्च बिन्दुमा पुगेको स्थानीय प्रशासनले जनाएको छ। नदीको बहाव बढेपछि पर्वतको जलजला गाउँपालिकाको बगरफाट, वारीबेनी, मिलनचोक, लस्ती, खनियाघाट, कुस्मा नगरपालिकाको मालढुङ्गा, नयाँपुल, मोदीबेडी, फलेवास नगरपालिकाको जैमिनी घाट र बियादी गाउँपालिकाको सेतीवेणी बजार उच्च जोखिममा परेका छन्। पर्वत स्याङ्जा र गुल्मीको सिमानामा रहेको विश्वकै ठुलो शालिग्राम शिला समेत डुबानमा परेको छ। वर्षा भइरहेको र कालीगण्डकीको बहाव पनि बढिरहेकाले प्रशासनले स्थानीयलाई आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। लगातारको वर्षाका कारण सुदूरपश्चिमका 7वटा पहाडी जिल्ला जोडिने भीमदत्त राजमार्ग बिहानैदेखि अवरुद्ध भएको छ। अलिताल गाउँपालिका 1 गैराबाट डडेलधुरातर्फ सडक माथिबाट आएको पहिरोका कारण राजमार्ग अवरुद्ध भएको प्रहरी चौकी गाङखेतका इन्चार्ज खगेन्द्र कार्कीले जानकारी दिनुभयो। पहिरोले राजमार्ग अवरुद्ध भएपछि तराईबाट पहाडका लागि अत्यावश्यक सामग्री लिएर गइरहेका र पहाडबाट तराई जाने गाडीहरू रोकिएका छन्। अवरुद्ध बाटो खोल्ने प्रयास भइरहेको र पहिरो जाने क्रम नरोकिएकाले खोल्न समय लाग्ने प्रहरीले जनाएको छ। देशभरि मनसुनी वायुको प्रभाव रहेको छ, जसका कारण अहिले देशभर वर्षा भइरहेको छ भने वर्षाका कारण बाढी पहिरो नदीको बहाव बढिरहेको छ। देशमा सामान्यदेखि पूर्ण बदली रही गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार प्रदेश नम्बर 2 को थोरै स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको छ। देशका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाका साथै प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश तथा कर्णाली प्रदेशका केही स्थानहरूमा भारी वर्षाको समेत सम्भावना देखिएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई पत्र लेख्दै सोचेर सही निर्णय गर्न सुझाव दिनुभएको छ। सामाजिक सञ्जालमा पत्रसहित सुझाव दिँदै शर्माले प्रदेश सरकारको औचित्य स्थापित हुने गरी काम गर्न अनुरोध गर्दै सुझाव दिनुभएको हो। मुलुक संघीयतामा प्रवेश गरेपछि कंग्रेसले पहिलो पटक गण्डकीमा मुख्यमन्त्री पाएको छ। समय संवेदनशील भएकाले राम्रो साबित हुन धेरै राम्रो काम गर्नुपर्ने र आलोचित हुन एक गल्ती या एउटा भ्रम नै काफी छ, उहाँले लेख्नु भएको छ। गण्डकीको बजेट निर्माण गर्दा पोखराको अस्पतालमा अक्सिजन सकिएर जीवन गुमाएकी सुत्केरी र खर्च अभावमा अस्पतालबाट निकालिएको 21 दिनको शिशुलाई सम्झेर बजेट निर्माण गर्न पनि शर्माले सुझाव दिनुभयो। मुख्यमन्त्री पोखरेल कंग्रेसको भएकाले पोखरेलको कर्म सिंहको पार्टीसँग जोडिएको छ, उहाँले लेख्नु भएको छ। राजनीतिप्रतिको वितृष्णा कम गरी काम गर्नुहोस्, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले लगातारको वर्षाका कारण मनाङमा भएको क्षतिप्रति दुःख प्रकट गर्दै तत्काल उद्धार र राहतका लागि स्थानीय प्रशासनलाई निर्देशन दिनुभएको छ। मुख्यमन्त्री पोखरेलले मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछाने र डीएसपी सुभाष खड्कालाई मंगलबार टेलिफोन गरी मर्स्याङ्दी नदीमा आएको बाढीका कारण डुबानमा तालगाउँका बासिन्दालाई तत्काल उद्धार गरी सुरक्षित स्थानमा राख्न र बसोबासको प्रबन्ध गर्न निर्देशन दिनुभएको हो। उद्धार राहतका लागि तत्कालको प्रबन्ध गर्न निर्देशन दिँदै उहाँले अपुग भएका सामग्री र रकम प्रदेश सरकारले उपलब्ध गराउने बताउनुभयो। नासो गाउँपालिका 1मा पर्ने तालगाउँ सोमबारदेखिको निरन्तर वर्षाका कारण डुबानमा परेको छ। मर्स्याङ्दी छेउमा रहेको तालगाउँका 60 घरमध्ये 30 घर डुबानमा परिसकेको स्थानीयले बताएका छन्। उनीहरूका अनुसार बाँकी घर पनि जोखिममा रहेका छन्। स्थानीय घर छाडेर सुरक्षित स्थानमा बसेकाले मानवीय क्षति नभएको मनाङका प्रमुख जिल्ला अधिकारी लामिछानेले बताउनु भएको छ। मुख्यमन्त्री पोखरेलले अबका केही दिन लगातार वर्षा हुने र गण्डकी प्रदेशका जिल्लाहरू त्यसबाट प्रभावित हुने भएकाले सतर्क भएर रहन आग्रह गर्नुभएको छ। मंगलबार विज्ञप्ति निकालेर उहाँले पहाडी भेगमा बाढी पहिरो र तराई तथा समथर क्षेत्रमा भेलबाढीको खतरा रहेको भन्दै सतर्क रहन आग्रह गर्नुभएको हो। यो वर्ष अधिक वर्षा हुने अनुमान गरिएसँगै गण्डकी प्रदेश सरकारले जनधनको क्षति रोक्न प्रतिकार्य योजना तत्काल तयार पार्ने निर्णय गरिसकेको छ। पदबहालीकै दिन मुख्यमन्त्री पोखरेलले उक्त निर्णय गर्नुभएको हो। आजदेखि जथाभावी सडक खन्न नपाइने भएको छ। बर्खामा सडक खन्ने प्रवृत्ति बढेसँगै आजदेखि भदौ मसान्तसम्म यसलाई रोक्न रोक लगाइएको सडक विभाग अन्तर्गतको सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयले जनाएको छ। बर्खायाममा धारा, ढल, बिजुली र टेलिफोन प्रयोजनका लागि सडक खन्दा तत्काल मर्मत सम्भार गरी पुरानै अवस्थामा ल्याउन नसकिने भन्दै सडक खन्न रोक लगाएको हो। नियम अटेर गर्दै कसैले सडक खनेको पाइए सार्वजनिक सडक ऐन 2031 अनुसार कारवाही हुने पनि कार्यालयले जनाएको छ। अहिले सडक खन्दा तुरुन्तै कालोपत्रे तथा मर्मत गर्न नसकिने हुँदा सडकको अवस्था थप बिग्रँदै जाने भएकाले खन्न रोक लगाइएको सडक विभागका प्रवक्ता एवं सूचना अधिकारी शिवप्रसाद नेपालले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिले विस्तार भइरहेका सडकको कामलाई निरन्तरता दिन भने पाइन्छ, तर पहिल्यै स्वीकृति लिइसकेको मेलम्ची पाइप बिछ्याउने र लिकेजको काम गर्न पनि पाइन्छ, तर नयाँ सडक भने खन्न पाइँदैन। अत्यावश्यक नै परे सम्बन्धित निकायसँग अनुमति लिनुपर्ने जनाइएको छ। देशका सातवटै प्रदेशहरूले आज बजेट ल्याउँदैछन्। असार 1 गते प्रदेशको बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यताका कारण कोरोना महामारी र राजनीतिक उथलपुथलका बीच पनि प्रदेश सरकारले आज बजेट निर्माणको काम सकाएका छन्। धेरैजसो प्रदेशले चालु वर्ष विनियोजन गरिएकै योजनामा खर्च बढाउन सकेका छैनन्। आन्तरिक स्रोत सुदृढ पार्न नसकेका प्रदेश सरकारहरू यो वर्ष बजेट बढाउन असमर्थ हुने सम्भावना छ। प्रदेश 1 सरकारले आर्थिक वर्ष 2078-79 का लागि कोरोना महामारीलाई केन्द्रित गरेर करिब 35.5 अर्ब हाराहारीको बजेट ल्याउने तयारी गरेको छ। प्रदेश 2ले यही वर्षको हाराहारीमा 33 अर्ब आसपासको बजेट ल्याउँदैछ। बागमती प्रदेशले 55 अर्ब रुपैयाँ हाराहारीको बजेट ल्याउने तयारी गरेको छ। 4 दिन अघि मात्रै सत्ता फेरिएको गण्डकी प्रदेशमा 32 अर्ब हाराहारीको बजेट ल्याउने तयारी छ। लुम्बिनी प्रदेश सरकारले 39 अर्ब हाराहारीको बजेट ल्याउँदैछ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशले पनि करिब 30 अर्बको हाराहारीमा बजेट ल्याउने जनाइएको छ। भारतमा कोरोना संक्रमण दर केही घटेकै बेला पुनः दोस्रो लहरमा डेल्टा भेरिएन्टको कोरोना भाइरस अझै परिष्कृत भएको छ। भारतका 6वटा राज्यमा हालै गरिएको स्वाब परीक्षणबाट उक्त डेल्टा म्युटेसनको भाइरस पत्ता लागेको हो। वैज्ञानिकले यस म्युटेसनलाई K417N नामबाट परिचित गराएका छन्। यो भेरिएन्ट सबैभन्दा बढी भारतको तामिलनाडुमा भेटिएको र महाराष्ट्र, गुजरात, ओडिसा, कर्नाटक र आन्ध्र प्रदेशमा एक एक बिरामी फेला परेको भारतीय स्वास्थ्य मन्त्रालयले स्पष्ट पारेको छ। परिष्कृत भाइरसको नाम डेल्टा प्लस राखिएको भारतीय वैज्ञानिकहरूले जनाएका छन्। भारतमा दोस्रो लहरमा बेटा भेरिएन्टमा मिल्ने म्युटेसन डेल्टामा मिल्न थालेको भारतीय वैज्ञानिकहरूले जनाएका छन्। यो भेरिएन्टका कारण मानिसलाई एकभन्दा पनि धेरै पटक कोरोना संक्रमण हुन सक्ने र खोप लगाएपछि पनि संक्रमित हुने सम्भावना अधिक हुने जनाइएको छ। र राष्ट्रिय महिला भलिबल टोलीको प्रशिक्षण आजदेखि सुरु हुँदैछ। कोरोना महामारीका कारण गत जेठ 21 गतेदेखि सुरु हुनुपर्ने प्रशिक्षण स्थगन गरिएको थियो। प्रशिक्षणका लागि टोलीका अधिकांश खेलाडी काठमाडौँ आइसकेको नेपाल भलिबल संघका महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। बन्द प्रशिक्षणका लागि टोलीमा परेका केही खेलाडी काठमाडौँ आउने क्रममा रहेका छन्। संघले गत चैतमा सम्पन्न NBA club volleyball लिगबाट 30 खेलाडी छनौट गरी प्रशिक्षणमा सहभागी गराउने निर्णय गरेको थियो। जेठ 14 गते बसेको संघको बैठकले जगदीश प्रसाद भट्टलाई प्रशिक्षणको जिम्मेवारी सुम्पिएको हो। संघका उपाध्यक्ष निरुज मास्के, प्रशिक्षक भट्ट र प्रज्वल बहादुर सिंह सम्मिलित छनौट समितिले खेलाडी छनौट गरेको हो। आगामी भदौ 13 देखि 20 गतेसम्म फिलिपिन्समा आयोजना हुने एसियन महिला भलिबल च्याम्पियनसिपका लागि बन्द प्रशिक्षण सुरु गरिएको जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, रेगुलर हेर्नुहुन्छ अथवा आज फर्स्ट टाइम हो, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।